गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवर्ण दिई अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेकी देखेर हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे मातापिता, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी
श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्दाखेरि हात जोडेर हातमा पुष्प लिएर एकचित्त भएर सुन्नुभयो भने अथवा अरूलाई कथा सुनाउनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ।
एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले, हे ब्राह्मण, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस। यो भिक्षा म लिन्न, दिने भए तेरा बा आमाले पूजा गर्न केलाइराखेको अक्षता भिक्षा दे भने। अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भनेर भिक्षुक रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा मातापिताको ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा मातापिता पनि चाँडै नै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिए भनी सारा वृत्तान्त सुनाइन्। छोरीको त्यस्तो वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनीहरूले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरो भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण केटो खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेन र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन् र हार
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
मानी घर फर्कन लाग्दा कान नसुन्ने कुप्रो डेरा, आँखीमै कैलो र जोरिएको केश, सेतै फुलेको धारा निस्केको, कालो मुखबाट तरतरी र्याल चुहेको, 70 वर्षको उमेरमा शिलासन गरेर सन्ध्यान गर्न लागेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनीहरूलाई हेरिरहेर शिव शर्माले सन्ध्याको सकेर तिमी को हो, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यो भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, त्यसको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पाउन सकिनँ र घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यदि शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, म शिव शर्मा नामको ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिने भनेर हिँडिरहेको छु। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले तिमीलाई भेटे, ईश्वरको कृपाले हामी दुवैको कामा बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ। सहस्त्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भएर पनि आजसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यदि शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, ए शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी त्यस्ता कुरूपलाई कामदेवीकी स्त्री पनि जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु। शिव शर्माको यस्ता कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्छन्, त्यसको कर्म यस्तो लेखेको रहेछ, म के गर्न सक्दछु? उसो दिन श्राप दिने भिक्षुको रूप श्री महादेव नै रहेछन्। उनीहरूको श्राप उल्लङ्घन गर्ने को सक्ला र इन्द्र जस्ताले सकेन, रावणले पनि के सक्थ्यो भने म जस्ताले कसरी सक्थेँ? यस्तो विचार गरी मनमा व्याकुल भए पनि ती शिव शर्मालाई
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
साथै लिई घर गए। सती ब्रह्माण्डीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिँदा शिवभट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन घर खोज्दै वर खोज्दै हिँडेको कहीँ पाउन सकिन र घर आउन लाग्दा यी नारायणी गङ्गा किनारामा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हौ, कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान लागेको हुँ भने। फेरि तिमी को हौ भनेर सोधे र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्री पुत्री मलाई कन्यादान देऊ भने। अनि मैले हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी त्यस्ता कुरूपलाई कामदेवीकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यिनले यसो आज्ञा नगर, ती कन्यादान मलाई देऊ, नदिए आत्महत्या गरेर मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो कान नसुन्ने, डेरा कैला आँखा भएको, धारा निस्केको, आँखी भई जोरिएको, केश पाएको, र्याल चुहाउने र कालो यस्तालाई मध्यकालमा सूर्य झैँ तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम वाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भने जति हत्या गरेर मर्नेछन् के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित त तपाईँलाई यस कुराको डर छ भने त्यो हत्या गरी मर्छ, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। त्यसका घुर्कीमा
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
डराउनु पर्दैन, त्यसलाई त हजार ब्रह्महत्याले लागे पनि म मेरी बालक छोरी दिने छैन। पृथ्वीमा अरू कोही योग्य र ब्रह्माण्ड केटो छैनन् कि क्या हो? तपाईँले खोज्न नसकेको म आफै गएर खोजी ल्याउँछु। शिवभट्टकी पत्नी सतीका यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कसैका स्त्री आफूभन्दा उमेर पाका भएका पति छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्। कोही निर्दयी छन् त कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढोको हुँदैन र कसलाई मर्नु पर्दैन। यसै कारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु। भनी प्राण वायु ब्रह्माण्डमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाइ बुझाइ गोडा धोएर माथि लगी बिछ्यौनामा बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुको रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर, गोमा यिनैलाई कन्यादान दिएर पठाउँ, सामग्री तयार पार भने। पतिको यस्ता कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्। अरे यो के आश्चर्य, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिरहेको रहेछ। निवारण गर्दा सबै ब्राह्मणले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले यस्तो भयो। मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। शिवभट्ट भन्दछन्, हे सती नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछन्। अब शिव शर्मालाई खानापिना दिई सुत्ने स्थान खटाइदेऊ, विस्तार नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खान दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो।
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
तेरा पिताले ती भित्र ब्राह्मणलाई दिने आँटे किनकि उसो दिन तँलाई श्राप दिने भिक्षुको रूपमा श्री महादेव नै रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोषी नठानेस् र तँ पनि चिन्ता नगरेस्। तेरो कर्मले पारी ल्याएको कुरा अन्यथा गर्न कसैले सामर्थ्य छ? हे गोमा भनी आँखाबाट बलिन्द्र आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखे। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँको केही दोष छैन, मेरो भाग्यमा नै यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप उल्लङ्घन गर्न को सक्ला र मैले अहङ्कारले भिक्षुको रूपमा महादेवको अनादर गरेन, त्यसको फल पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकहरूलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसको यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकहरूलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसैले यस लोकमा र परलोकमा पनि सुख सन्तोक पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपशाचले बाँधेको र 56 कोटी युद्धवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई नै दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति उल्लङ्घन गर्न को पनि सक्दैन। पूर्वजन्ममा आफूले गरेको कर्मको फल अवश्य भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बढ्ता पानी भएको नदी वा तलाउ गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईँहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाका यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, तँ धन्य रहेछ, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
दुवै आँखाभरि आँसुभरि आमा छोरी रातभरि यस्तै गन्थन गरिरहे। प्रातःकालमा भएर शिवभट्टले शिव शर्माको कपाल खौरन नाउँ डाकी हात खुट्टाका नङ काट्न लगाए। मन परेको खाना लगाउन दिई पालिराखे। शिव शर्मा पनि मन परेको खाना लाउन पाए पछि हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लगन ठहराई कन्यादानको सामग्री तयार पारी अनेकौँ मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणि माणिक्य आदि रत्न र वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा सम्मान भोजन दक्षिणा दिएर सबैजना आफ्ना आफ्ना घर गए। गोमाले आफ्नो स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राख्दी भइन्। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नजिकै गएर भने, हे माता पिता, तपाईँहरूको कृपाले कन्यादान पाएँ, म कृतार्थ भएँ। अब यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही पनि छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्ता कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो यो पनि तिम्रै घर हो, हाम्रो को पो छ र? हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अत जान्छु नभन। यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक। घरको हेरचाह गरेर बरु म छिट्टै आउनेछु। मेरो पनि को छ र? माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु र देवता पनि तिमी। मन परेको खाना लाउन दिई पाल्ने त्यसलाई तिमीहरूलाई छाडेर म कहाँ जान सक्दछु? यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर। तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। तिमी बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ। फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसे घरबाट कहिले ननिस्केकी शीत ताप भोक प्यासले कष्ट पाउली। फेरि तिम्रो वृद्ध अवस्था छ, बाटोमा फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला। त्यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिट्टै फर्कनेछु। 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउली पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु। जुन गति तिम्रो उही गति मेरो, कस्तै भए पनि तिमीलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर गयौ भने म हत्या गरी मर्नेछु। यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा मातापितासित बिदा भएर आऊ
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
भने। अनि गोमाले मातापिता कहाँ गएर भनिन्, हे मातापिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिव भट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि तँ एउटी होस्, तँ पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुनेछ। अत हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दैछन्। यदि मातापिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे मातापिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराणमा तपाईँहरूले हेर्नुभएकै छ। म के भनौँ, पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छ। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभई तिनको रक्षा को गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी साइत बस्दैनन्, बढेकी छोरी साइत र माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिव भट्ट र सतीले भने, हे गोमा, त्यसो भए हामी के भनौँ, जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा
श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, रक्षा गरून्।
बसाली नगरको बाहिरसम्म पुर्याएर आए। बाटोमा राम्ररी लैजानु भनी डोलीहरूलाई अराएर शिव भट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बसाई भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारी अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा विवाह वर्णन नाम एकविंशोऽध्याय।
यस्तै स्वस्थानी व्रतकथाको अन्य अध्यायहरू कथाहरू सुन्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।